सायद सुन्दा लाग्छ होला आदर्श हो, भनेका कुराहरू झुटा होला, तर कसरी विश्वास गरौँ त्यो दिनदेखि आजको दिनसम्म र मेरो जीवन पर्यन्त अरू कुनै परस्त्रीसँग मेरो सम्पर्क रहने छैन। जसरी तिमीसँग रहन्छ, जसरी एउटा प्रेमिकासँग रहन्छ, जसरी श्रीमतीसँग रहन्छ, तसर्थ तिमीसँग हो। तर पनि समयले कतिपय कुराहरू सोच्न बाध्य बनाएको छ। म तिमीलाई जति विश्वास गर्छु नि, गर्छु भन्दा पनि गर्दिनँ। सायद मैले त्यति विश्वास गरेको मान्छे यो धरतीमा अरू कोही थिएन। विश्वास त अहिले पनि गर्छु, तर किन किन कता कता त्यो विश्वासमा थोरै केही न केही नसोचेको रङ्गहरू रङ्गिएको छ। थाहा छैन किन मेरो यो संवेदनशीलतामा तिमीले सोचेनौ, अथवा किन तिमी यी कुराहरूलाई इजिली लिन्छौ। मलाई त्यो पटक्कै मन पर्दैन। मैले भनेको छु नि, अरू सब कुराहरू म सहन सक्छु, तर मलाई झुटो बोल्ने, मेरो विश्वासमा घात गर्ने, मेरो भरोसा तोड्नेसँग म सक्दिनँ। म माया गर्छु, म तिमी बिनाको अरू जिन्दगीको सपना, कल्पना, कुनै इमेजिनेसन पनि गर्न सक्दिनँ। र पनि घरिघरि त्यही कुराले पीडा दिन्छ, त्यही कुराले रुवाइदिन्छ मन। कसरी भनौँ तिमीलाई, कसरी सम्झाउँ, किन बुझ्दैनौ मलाई? जिन्दगी सबैभन्दा धेरै माया गरेको मान्छेलाई त्यसरी माया गर्न नपाउँदा म कति पीडित भएको छु, कसले बुझ्छ? भन्नु केही छैन।
बिसे।